सरकारले हाम्रो आवाज सुनेको छैन, भुइँ मान्छेले हाम्रो आवाज सुनेको छैन, त्यसकारण हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। भुइँ मान्छेमा भएको त्यो अत्याचार र मानव तस्करहरू विरुद्ध हामीले आन्दोलन गर्दै गर्दा सरकार सुन्दैन। यो कुन किसिमको सुशासन चल्दैछ यहाँ? यो कुन किसिमको सुशासनको भाषण चल्दैछ?
यो सरकार आएदेखि देशभरिमा दलितमाथि हत्या, हिंसा, बलात्कार भइराखेको हुन्छ।
अन्यायको महल कति दिन टिक्ला र झुटको पर्दा कति दिन छेकिएला र आज नभए भोलि त ढल्नै पर्छ, आज नभए भोलि त ढल्नै पर्छ, किनकि सत्यको जित निश्चित हुन्छ। यो जबसम्म यो भिजिट भिसा प्रकरणमा छानबिन समिति बन्दैन र संसदमा एकवटा दलको पनि त्यत्तिकै हैसियत हुन्छ, एकजना सांसदको पनि त्यति नै हैसियत हुन्छ, संसदमा विरोधका बावजुद पनि संसद चल्यो भने राप्रपाले आज पनि संसद बहिष्कार गर्छौँ। यो सभामुखज्यूलाई म अपिल र अनुरोध गर्न चाहन्छु।
विमानस्थलबाट मानव बेचबिखन ब्युरो किन हटाइयो, यो प्रश्नको उत्तर दिन सक्नु भएको छैन। अख्तियारले ताकेता गर्दा गर्दै पनि किन विमानस्थलभित्र भएको यो ऱ्याकेटको मा अनुसन्धान सुरु गरिएन, यसको उत्तर दिनु भएन।
मानव बेचबिखन विरुद्ध चाहिँ हामी एकजुट बनौँ। यो कुनै व्यक्तिको कुनै दलको मात्र मुद्दा होइन। आज हजारौँ मान्छेहरू बेचिएका छन्, लाखौँ मान्छेहरू बेचिएका छन्।
सरकार भन्छ एकातिर यो विधेयक छिटो प्रस्तुत गर्ने हो, छिटो ल्याउने हो, तर व्यवहारमा भन्छ एक थोक, गर्छ एक थोक।
खास गरी टिपरलाई टिपर नाउँमा नराखेर ज्यान मारेर नाउँ राखौँ, किन टिपरको अधिकांश ड्राइभरको लाइसेन्स नक्कली छ।
सम्माननीय सभामुख महोदयज्यू र सम्पूर्णलाई मेरो अपिल के छ भने यो भिजिट भिसा प्रकरण चाहिँ कुनै दल विशेषको मुद्दा होइन, यो हामी सम्पूर्णको साझा मुद्दा हो र आजको एकजना गृहमन्त्रीको कुरा होइन, यो 14-14वटा गृहमन्त्रीको कुरा हो, 2064 सालदेखि अहिलेसम्मको कुरा हो। त्यो भएको हुनाले सम्पूर्ण राजनीतिक दल र यो संसदीय दलका सम्पूर्ण सांसदहरूलाई राप्रपाको तर्फबाट तपाईँहरूलाई अपिल छ, हामी एक ठाउँमा आउँ, मानव बेचबिखन विरुद्ध चाहिँ हामी एकजुट बनौँ। यो कुनै व्यक्तिको कुनै दलको मात्र मुद्दा होइन। आज हजारौँ मान्छेहरू बेचिएका छन्, लाखौँ मान्छेहरू बेचिएका छन्, आज अल्पत्र परेका छन्। जनताले दिएको विश्वासलाई हामी घात नगरौँ। त्यही भएर सबैलाई अपिल हुन अनुरोध छ। जाँदा जाँदै सरकारलाई भन्न चाहन्छु, अन्यायको महल कति दिन टिक्ला र झुटको पर्दा कति दिन छेकिएला र आज नभए भोलि त ढल्नै पर्छ, आज नभए भोलि त ढल्नै पर्छ, किनकि सत्यको जित निश्चित हुन्छ। यो जबसम्म यो भिजिट भिसा प्रकरणमा छानबिन समिति बन्दैन र संसदमा एकवटा दलको पनि त्यत्तिकै हैसियत हुन्छ, एकजना सांसदको पनि त्यति नै हैसियत हुन्छ, संसदमा विरोधका बावजुद पनि संसद चल्यो भने राप्रपाले आज पनि संसद बहिष्कार गर्छौँ। यो सभामुखज्यूलाई म अपिल र अनुरोध गर्न चाहन्छु, हाम्रा समस्याको समाधान सरकारले गरोस्, सभामुखज्यूले भूमिका खेलुन्, सभामुखज्यूलाई पनि बाध्य नपारियो सरकारको तर्फबाट म यो अपिल गर्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, नदी बचाउ अभियानका अभियन्ता हाम्रा केन्द्रीय नेता मेघ आले र दिनाकर नेपालमाथि वालिङ नगरपालिकाका वडाध्यक्ष 10 नम्बरका वडाध्यक्षले साङ्घातिक आक्रमण गरेका छन्। आँधी खोलामा भएको दोहन विरुद्ध बोल्दा तल भुइँमा हाम्रा नेतामाथि आक्रमण हुन्छ। 23 दिनदेखि भुइँ मान्छेका आवाज बोलेर भुइँ मान्छेमा भएको त्यो अत्याचार र मानव तस्करहरू विरुद्ध हामीले आन्दोलन गर्दै गर्दा सरकार सुन्दैन। यो कुन किसिमको सुशासन चल्दैछ यहाँ? यो कुन किसिमको सुशासनको भाषण चल्दैछ? सम्माननीय सभामुख महोदय, आज कतारमा उद्धारको लागि आह्वान गरिरहेकी चेलीको आवाज बोलेका छौँ हामीले। आज यो देशमा पसिना बगाउने ठाउँ नपाएर सङ्गठित रूपमा तस्करहरूले उचित श्रमको र रोजगारीको मोहमा भिजिट भिसाका नाममा मानव तस्करी गरेर लाखौँ लाख युवा ठगिएको विषय हामीले यो विषयमा आन्दोलित हुँदै गर्दा सरकार किन हाम्रो आन्दोलनप्रति नजरअन्दाज गर्दैछ? सम्माननीय सभामुख महोदय, गृहमन्त्रीज्यूले सदनमा आएर बोल्नुभयो, भुइँ मान्छेका आवाजहरूमाथि कटाक्ष गर्नुभयो, आफूले दिने उत्तरहरूमा भुइँ मान्छेका आवाजमाथि कटाक्ष गर्नुभयो, तर विमानस्थलबाट मानव बेचबिखन ब्युरो किन हटाइयो, यो प्रश्नको उत्तर दिन सक्नु भएको छैन। अख्तियारले ताकेता गर्दा गर्दै पनि किन विमानस्थलभित्र भएको यो ऱ्याकेटको मा अनुसन्धान सुरु गरिएन, यसको उत्तर दिनु भएन। आवश्यक अनावश्यक कर्मचारीहरू किन थपियो एयरपोर्टमा, यसका उत्तर आएनन्।
मान्य सदस्य, यहाँको 2 मिनट सकिन लाग्यो।
सम्मान्यज्यू, मलाई अलिकति समय। अनि कर्मचारी आफ्ना सचिवालयका कर्मचारीको त्यो सरुवा किन गरियो, यसका उत्तरहरू दिन सक्नु भएन। अनि यो डिआइजीको सरुवाका विषयहरू उत्तर दिन सक्नु भएन। सम्मानित सभामुख महोदय, यस्तो विषम र गम्भीर विषय लिएर हामी आन्दोलित हुँदै गर्दा सरकारले हाम्रो आवाज सुनेको छैन, भुइँ मान्छेले हाम्रो आवाज सुनेको छैन। त्यसकारण हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हाम्रा मागहरू, हाम्रा दलले उठाएको मागहरू सम्बोधन नभएसम्म गृहमन्त्रीको
सम्माननीय सभामुखज्यू, म आज सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक यो लामो समयदेखि बहुप्रतीक्षित विधेयक हो। यो विधेयकलाई यो संसदमा हाम्रो राज्य व्यवस्था तथा सुशासन समितिबाट उपसमिति समिति हुँदै यो सदनमा प्रस्तुत पनि भइसकेको छ। यो विधेयक 2080 फागुन 21 गतेमा यो सदनमा दर्ता भएको थियो। 2080 चैत्र 21 गते विचार गरियोस् भनेर यहाँबाट सैद्धान्तिक छलफल भएको थियो। 2081 जेठ 15 गते समितिमा यो विधेयक यो सभाबाट पठाइएको थियो र 82 असार 1 गते यो सभामा यो पेश भएको छ। यसरी पेश भएपछि पनि असार 3 गते यही विधेयक उप यो चाहिँ कार्यसूची पनि तय भएको थियो, तर त्यो दिन कार्यसूचीबाट हटाइयो र त्यो दिन सदन अगाडि बढ्न सकेन। हामीले प्रमुख विपक्षी दल सँगै अरू विपक्षी दलहरूको पनि तर्फबाट यो अति महत्त्वपूर्ण विधेयक, सङ्घीय निजामती विधेयक सँगसँगै विद्यालय शिक्षासँग सम्बन्धित विधेयक, नागरिकतासँग सम्बन्धित विधेयक लगातार सदनबाट जाउन्, सँगसँगै यो बजेटमा छलफल होस् भनेर जो राख्यौँ, यो तत्काल यो विधेयकलाई यो कार्यसूचीमा राखेर अगाडि बढाउनको लागि म सम्मानीय सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
मान्य सदस्य, 2 मिनटको समय दिएको छ, समयभित्र राख्नुहोला।
सरकार भन्छ एकातिर यो विधेयक छिटो प्रस्तुत गर्ने हो, छिटो ल्याउने हो, तर व्यवहारमा भन्छ एक थोक, गर्छ एक थोक। यस कारणले सरकारलाई म के भन्छु भने यो विधेयक अविलम्ब पारित गरेर देशमा भएको निजामती कर्मचारी मात्रै होइन, समग्र स्थानीय सरकार, प्रदेश सरकार सबैको समस्या हल गर्नुपर्छ। यो कुरा फेरि पनि म प्रमुख प्रतिपक्षी दलको तर्फबाट सम्मानीय सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु।
मैले बारम्बार संसदमा रेकर्ड गराइरहेको छु, तर संसद र सरकारको ध्यान त्यसमा गएकै छैन। यो सरकार आएदेखि देशभरिमा दलितमाथि हत्या, हिंसा, बलात्कार भइराखेको हुन्छ र सरकार त्यसको बारेमा मौन छ, सदन मौन छ। अहिले भर्खर मध्य प्रदेशमा महोत्तरी जिल्लाको रामगोपालपुरमा एउटा दलित अनि महिलासँग दुईजना मान्छेले उठाएर लगेर जबरजस्ती बलात्कार गर्यो र अहिलेसम्म त्यसमाथि कारवाही भएको छैन। के हुन्छ? के दलित यो देशको नागरिक होइन? के दलितले न्याय नपाउनु पर्ने? दोस्रो कुरा, म सभामुखलाई अर्को आग्रह गर्न चाहन्छु। अहिले हात हातमा ड्राइभिङ लाइसेन्स दिएर पैसा खाएर ड्राइभिङ लाइसेन्स बाँड्दैछ, त्यसबाट दिनौँ दर्जनौँ मान्छे मरिरहेका छ देशभरिमा। खास गरी टिपरलाई टिपर नाउँमा नराखेर ज्यान मारेर नाउँ राखौँ, किन टिपरको अधिकांश ड्राइभरको लाइसेन्स नक्कली छ। अस्ति मेरै क्षेत्रको इलेक्ट्रिक हाइसमा काठमाडौँ आइरहेको सर्लाही क्षेत्र नम्बर 4 को रामनगर गाउँपालिकाबाट इलेक्ट्रिक हाइसमा आइरहेको चण्डिकापुरभन्दा पहिल्यै एउटा टिपरले ठक्कर दिँदाखेरि दुईजनाको घटनास्थलमा मृत्यु भएको छ र 5-7 जना घाइते भएको छ। यस्ता दिनौँ सुनिराखेका छ। तर अहिले।
अब।